भोजपुरमा डेंगु रोग नियन्त्रणका लागि खोज नष्ट अभियान सुरु गरिएको छ। पूर्वी पहाडी जिल्ला भोजपुरमा डेंगु संक्रमण बढ्न नदिनका लागि डेंगु नियन्त्रणका लागि खोज नष्ट गर अभियान सुरु गरिएको छ। अभियान अन्तर्गत स्वास्थ्य कार्यालयको आयोजनामा शुक्रबार भोजपुरमा पनि प्रभात फेरी सहितको सचेतना कार्यक्रम गरिएको हो। स्थानीय स्तरका नागरिकहरूका लागि डेंगु रोगको बारेमा जानकारी दिने उद्देश्यका साथ डेंगु रोग रोकथाम र सचेतनामूलक कार्यक्रम सञ्चालनमा आएको स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख सिर्जना वनमालीले बताउनुभयो।
सुरक्षाकर्मी साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि म सृजना वनमाली र स्वास्थ्य कार्यालय भोजपुरको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामी हरेक शुक्रबार खोज र नष्ट गरौँ भन्ने चाहिँ हाम्रो नेपालकै एउटा नारा पनि छ डेङ्गी नियन्त्रणका लागि। हामी त्यही अनुरूप चाहिँ आज शुक्रबार नै मौका पारेर हामीले आज जनचेतना फैलाएका छौँ र सकेसम्म।
उहाँले भन्नुभयो, सचेतना अभियान अन्तर्गत डेंगु रोग बच्न अपनाउनु पर्ने उपाय लगायतका विषयमा नागरिकलाई जानकारी प्रदान गरिनेछ। यो अभियान अन्तर्गत अब जिल्ला तहमा डेंगु नियन्त्रणका लागि प्रत्येक शुक्रबार आआफ्नो तहबाट खोज नष्ट गर अभियान हुनेछ। डेंगु रोग रोकथाम र संक्रमण नियन्त्रणको उद्देश्यले सञ्चालन भइरहेको खोज गर र नष्ट गर अभियानलाई प्रभावकारी बनाउन कार्यालय प्रमुखले जिल्लावासी सबैका लागि सक्रिय सहभागिता समेत आग्रह गरेको छ। यसैबीचमा जिल्ला प्रहरी कार्यालय भोजपुरले समेत सामुदायिक प्रहरी साझेदारी अवधारणा कार्यक्रम अन्तर्गत सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख प्रहरी राजु लामाले बताउनुभयो।
सुरुवात भएको छ र हामीले यो हरेक शुक्रबार चाहिँ यो कार्यक्रम हामीले प्रत्येक हाम्रो यो जिल्लास्थित सरकारी कार्यालयहरू लगायत गैर सरकारी कार्यालयहरूमा हामी सञ्चालन गर्नेछौँ। सँगसँगै यो कार्यक्रम जसरी आजबाट हामीले सुरु गरेको जिल्ला जनस्वास्थ्य कार्यालय भोजपुरसँग समन्वय गरेर जिल्ला प्रहरी कार्यालय समेत आगामी दिनहरूमा आउने दिनहरूमा समेत अवेरनेस कार्यक्रममा हामी सहभागी हुनेछौँ। यसै गरेर हामी
सचेतना कार्यक्रममा उहाँले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्नु नै डेंगु नियन्त्रणको सबैभन्दा प्रभावकारी उपाय भएको उल्लेख गर्दै प्रत्येक नागरिकलाई आआफ्नो घर आँगन तथा कार्यालय स्थल सफा राख्न र पानी नजम्न दिन पनि आग्रह गर्नुभयो। सचेतना कार्यक्रममा स्वास्थ्य कार्यालयका कर्मचारी, जिल्ला प्रहरी कार्यरत सुरक्षाकर्मी, पत्रकार लगायतको सहभागिता रहेको थियो। स्वास्थ्य कार्यालयका अनुसार डेंगु रोग सार्ने एसिड जातको पोथी लामखुट्टेको जीवन चक्रलाई तोड्नु नै अभियान मुख्य उद्देश्य हो। लामखुट्टे वयस्क भएर मानिसलाई टोक्नु अघि नै यसको लार्भा र प्युपा अवस्थामा पहिचान गरी नष्ट गर्न सके डेंगु संक्रमण घटाउन सकिने कार्यालयले जनाएको छ।
आज हामी हरेक शुक्रबार खोज र नष्ट गरौँ भन्ने चाहिँ हाम्रो नेपालकै एउटा नारा पनि छ डेङ्गी नियन्त्रणका लागि। हामी त्यही अनुरूप चाहिँ आज शुक्रबार नै मौका पारेर हामीले आज जनचेतना फैलाएका छौँ र सकेसम्म।